नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ म आफ्नै कोठाबाट तपाईँहरूको माझमा उपस्थित भएको छु। केही न केही स्पेसल छ, त्यही भएर उपस्थित भएको छु। आज साउनको 25 गते हो। पर्सि म युकेको फ्लाइट छ मेरो पर्सि। आज चाहिँ मलाई इराकमा रहनुहुने मेरो एकदमै प्रिय आदरणीय दिदी चञ्चला जोशी, जसले मेरा धेरै दुःख सुखमा साथ दिँदै आउनुभएको छ धेरै समय अगाडिदेखि नै। चञ्चला जोशी दिदीले चाहिँ मलाई नसोचेको सर्प्राइज दिनुभयो। एकछिन अगाडिसम्म पनि मलाई थाहा थिएन। एक्कासी फोन आयो। फोन आइसकेपछि तपाईँको लागि केही सामान पठाउनु भएको छ कसैले, रिसिभ गर्नु पर्यो भनेर मेरो बहिनीलाई फोन आइसकेपछि के रहेछ भनेर जाँदाखेरि मेरो युकेको यात्राको सफलताको शुभकामना व्यक्त गर्दै यति राम्रो फ्लावर फुलसँगै फुलमा धेरै चक्लेटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चक्लेटहरू देखेर मलाई मेरो दिदीका बहिनीका छोराछोरीको एकदमै याद आयो। अनि फुलहरू एकदमै राम्रो फुल अनि धेरै चक्लेटहरू छ। Thank you so much मेरो प्यारी दिदी चञ्चला जोशी, हजुरलाई धेरै धेरै धन्यवाद छ मनैदेखि। पटक पटक मलाई चाहिँ एकदमै सोच्नै नसकिने, सम्झिनै नसकिने, मेरो जिन्दगीमा कसैले पनि नदिएका उपहारहरू, सरप्राइजहरू हजुरले प्रदान गर्दै आउनुभएको छ। त्यसै गरेर दिदीले यिनी चिजहरू अहिले गर्छु म, यो पठाउनु भएको छ। यो के हो मलाई पनि थाहा छैन, म तपाईँहरूकै माझमा खोल्न चाहन्छु दिदीलाई सम्झिँदै। यो के छ हेरौँ है त एकछिन सबैजनाले। युके भिजा लाग्दाखेरि धेरै खुसी छु बहिनी म, तपाईँभन्दा पनि म खुसी छु। तपाईँ धेरै पहिल्यै जानुपर्ने कलाकार हो, समय परिस्थितिले जे भए पनि अवसर ढिलै भए पनि प्राप्त भएको छ भनेर धेरै कुराहरू म्यासेज गर्नुभएको थियो। चञ्चला जोशी दिदीलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म। अब हजुरहरूलाई मैले यो देखाउँदैछु, यसमा के छ भन्ने कुरो है।
फोटो।
फोटो फिल्ममा ए हाम्रो उसको,
ए।
आहा, कस्तो राम्रो बनाएर कति जानेको दिदीले भगवान् नि।
आमा बुवा पनि राखिदिनु भएको।
मेरो बुवा आमा जसको कारणले म अहिले यहाँ छु, अनि मैले गाएको घाँसे काटौँ खोली दोभाना गीत करोड क्लबमा पुगेको एउटा, अनि बुहारी भाग 2 पनि करोड क्लबमा पुगेको मेरो आफ्नै च्यानलबाट, अनि मेरो फोटो राखेर करोड क्लब प्रवेश गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना भनेर पठाउनु भएको छ। Thank you so much दिदी। अनि यो चाहिँ अब यसरी टङ्गाउँला हामी कुनै दिन राम्रो घर बन्यो भने। प्रमाणपत्रहरू धेरै छन् तर ती राख्ने घर बनाइसकेको छैन मैले।
युके गएर बनाउनु।
हजुरहरूको मायाले साथले हेरौँ अब कहिले बन्छ। एउटा सानसानो घर त बनाउनै पर्नेछ यो प्रमाणपत्रहरू राख्न मात्रै भए पनि। Thank you so much Chanchala दिदी, फेरि पनि धन्यवाद यति राम्रो सरप्राइज गिफ्टको लागि। अब म अर्को कुरा तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ लगभग म जत्रै केक आइपुगेको छ। यो यति ठुलो छ कि अब मैले कसलाई दिने होला, म एक्लैले त खाइसक्दिनँ। हेर्दै गर्नुहोस् है त यहाँ के के छ। वा,
नेपालको झन्डा।
Very nice.
Very nice. कति ठुलो केक हो।
युकेको झन्डा, नेपालको झन्डा, हेर भगवान, गिटार, मादल कति जानेको यो मान्छेले बनाउन।
जहाज। कति ठुलो केक हो क्या।
कस्तो अचम्म हो है, म त छक्क परेँ दिदीलाई देखेर।
आउनु अब केक।
यता पनि मादलहरू, गिटारहरू सबै छ। म चाहिँ साङ्गीतिक प्रस्तुति दिनको लागि युके कार्यक्रममा जाँदैछु। युकेमा रहनुहुने सम्पूर्ण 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 बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई म यहाँबाट निम्तो गर्न चाहन्छु। तपाईँहरू सबैजनाले समय मिलाउँदै गर्नुहोला। म चाहिँ अगस्तको 11 तारिकबाट केही समय चाहिँ युकेका विभिन्न सहरहरूमा रहनेछु, तपाईँहरूसँगै रमाइलो गर्नेछु, नाच्ने हो, गाउने हो, तपाईँहरू पनि आउने हो, म पनि आउने हो है। एकदमै रमाइलो गरौँला भन्ने मनसाय गराएको छु। मैले गाएका धेरै तिज गीतहरू सुनाउने छु र thank you so much भन्न चाहन्छु फेरि पनि चञ्चला जोशी दिदीलाई यस्तो अनौठो सरप्राइजको लागि।
अब यो केक चाहिँ म काट्ने बेलामा पनि भिडियो बनाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला। गिटार, मादल, गिटार, फेरि मादल। Happy safe flight, have a safe flight गरेर लेखिएको छ। Have a safe flight भनेर प्लेनको चित्र पनि छ। अनि पछि
सारङ्गी, बाँसुरी,
सारङ्गी, यिनी चाहिँ के हुने यिनी? ससेज जस्तो छ नि।
ढोलक सोलक केही होला नि। मादल हेर्नु नि तल यहाँ कस्तो दामी।
धेरै तलाको भएर अचम्मै।
केक ढल्किसकेको छ अहिले चाहिँ।
ल अब हामी केक काट्छौँ। यहाँले त एकछिन have a safe flight भनेर यसरी केक पठाउनु भएको छ हाम्रो चन्चला जोशी दिदीले। Thank you so much. केकैभरि मलाई मनपर्ने मेरो पेसासँग सम्बन्धित आबद्ध बाजागाजाका नाम र बाजागाजाको चित्र छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मादल, यहाँ देख्न सक्नुहुन्छ अर्को रातो मादल। यी भयो
ढोलक होला यो।
हो। अनि गिटार देख्न सक्नुहुन्छ। अनि केक चाहिँ एकदमै ठुलो छ। मैले हाम्रो दिदीको छोरालाई धेरै मिस गरेँ, त्यो बाबुलाई केक धेरै मनपर्छ। अनि यो चाहिँ अब केक चाहिँ काट्छौँ हामी, भिडियो हेर्दै गर्नुहोला है त। हस् ल
यहाँ के छ यो?
ल खिच नानी।
कसरी खाने त यो?
बर्बाद भयो नि यहाँ हेर्नु त।
हत्तेरिका।
Thank you, thank you so much.
Thank you Chanchala दिदी।
नाम चाहिँ चञ्चला है, मान्छे चाहिँ अनुशासित।
लस्टै लस्टै।
के अरे बिजोग हो?
यस्तो हल्दी गाइदिएर
अब कसरी यो उ गर्ने त, अब देख्छौ यो त उड्दै उड्दैन, पुसेर जाऊँ न।
पुछेर त के के निस्किन्छ होला है?
खिच्दैछस्, राम्रो राम्रो फोटो खिच्दैछ नि।
गीत बजाऊँ न।
गीत बजाएपछि कपिराइट लाग्छ भने थाहा छैन भिडियोमा।
दे
कुन अहिलेसम्म थाहा नपाउने।
रहरले है।
बरु आफै गाउनु बन्न खोज्नु।
मैले गाइहाल्छु नि।
लौ लौ
के खा भने भोलिदेखि बोल्न सकिन्न अब यस्तो।
खानु के लाउनु।
दर्शकबिन, केक काट्ने र खाने प्रक्रिया चलिरहेको छ। हुमा, विनिता, म, धनमाया रमाइलो गर्दै हामी चाहिँ यतिखेर चन्चला जोशी दिदीको सरप्राइजलाई स्वीकार गरिरहेका छौँ।
ल ल, एकदमै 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 शुभकामना है।
म त आजसम्म कहिले यस्तो क्या केक खाने
तपाईँ पहिलोचोटि युके जाँदै हुनुहुन्छ, युकेका बासीलाई एकदम धमाका मचाएर फेरि पनि बोलाइरहने।
Thank you, thank you Maya.
धन्यवाद, एकदमै बधाई छ है।
Cake चाहिँ दामी मिठो रहेछ, thank you.
धमाइले मेरो खिचिदिनुहोस् न।
पहिला खानु परेन मैले।
यो राख्नुहोस् अहिले। के को हतार मगाउनु के छैन ल।
यो प्लेनको डल्लोलाई मैले उता राख्छु।
ए हाम्रो बाबु फोटो दिदी, फोटो बनाइदिनु नि, क्याप्सन भिडियो पनि बनाइदिनु ल।
भिडियो कि फोटो नानी?
हाम्रो बाबु भइदिए पनि है, यो प्लेनमा कस्तो गर्दो हो क्या।
अब के कति याद आउँछ कि
के तिमी त नुङ्गी नुङ्गिने त कसरी खिचिदिनु त फोटो?
नै यहाँ अब नुङ्गी बेला आएकै छैन त।
हाम्रो हुमा केक खान आत्तिएर हैरान छ बरै।
अझै खाने भए खाए है।
म त यति धेरै केक कहिले खाएको छैन जिन्दगीमा, नसहेर क्या। शुभ यात्रा, राम्रोसँग जानु, राम्रोसँग आउनु।
Thank you, भयो भयो, खाऊ खाऊ।
अब मलाई खुवाइदिने होइन।
के अब त्यो खाने आउँछस् क्या? फोटो खिच्दैछ मेरो।
भिडियो त खिच्दैन है म त, फोटो मात्रै खिच्दैछु।
फोटो खिच्दैछ।
कस्तो राम्रो फोटो खिच्दैछु।
ल हुमा, मेरो पनि खिच्दैन न।
दिदी लाउँछ यो म बिन्दाको फोटो खिचिदिन्छु।
म त नुन्नै पर्दैन होला है खासमा।
कत्रो केक खानेस् भन्।
ए त्यत्रो त पर्दैन होला।
मान्छे अनुसार हो नि।
यो अलि हाइटी छ, यो अलि खाओस् भनेर।
ए।
ए बिन्दालाई के हो कि त्यो बाबा।
ला के
भगवान्।
यसले त खाइसक्यो अरे।
शुभयात्रा, राम्रोसँग जानु होला।
ल thank you, धेरै धेरै धन्यवाद।
Welcome cake. चञ्चला दिदीलाई पनि thank you.
चञ्चला दिदीलाई त झन् मेनी मेनी।
ल दिदी, हामीले केक काटिसक्यौँ। अब हामी यहाँ क्यामेरा अफ गरेर मजाले केक गम के गम खान्छौँ, त्यस पछाडि हजुरलाई फोन गर्नेछौँ धन्यवाद भन्नको लागि। सबभन्दा पहिला तपाईँलाई पनि सर्प्राइज यो भिडियो हजुरको मोबाइलमा पुगेपछि बल्ल म फोन गर्छु। अहिलेलाई चाहिँ बिदा हुन्छु। हस् त नमस्ते।
एकचोटि पनि देखाइदिनु न।
सबै हाँ?
ए यो।
सबै बेलायतमा रहनुहुने सम्पूर्णलाई धन्यवाद छ। भिडियो हेरे भए टीका सानो आउँदैछ भन्ने कुराहरू सबैलाई जानकारी गराइदिनु होला। हामी धेरै समयसम्म तपाईँहरूसँग स्पेन्ड गर्न आउँदैछौँ। हस् त नमस्ते, धन्यवाद।